पुराना तथा नयाँ सबै राजनीतिक दलको संख्यामा त बढिरहेका छन्, तर वैचारिक गहिराई, नीतिगत स्पष्टता र दीर्घकालीन दृष्टि दिन सक्ने स्तर कमजोर देखिन्छ। जेनजी आन्दोलनले देखाएको असन्तोषलाई दलहरूले गम्भीरतापूर्वक आत्मसात नगरेसम्म सुशासन, पारदर्शिता, आर्थिक स्थिरता र विकासका मुद्दा फेरि पनि घोषणा पत्रमै सीमित हुने जोखिम छ। दर्ता हुने दलको संख्या जसरी बढिरहेको छ, त्यसले बहुलता देखाए पनि विचार र विश्वासको अभाव त देखिन्छ। यसले लोकतन्त्रको मेरुदण्ड नै कमजोर बनाउने जोखिम देखिन्छ। प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको आगामी फागुन 21 घोषणा भएसँगै मुलुकभित्रको राजनीतिक नयाँ चक्रमा प्रवेश गरिरहेको छ। सडकदेखि सामाजिक सञ्जालसम्म नयाँ राजनीतिक विकल्पको चर्चा सबैभन्दा बढी चुलिएको छ। सबै हेर्दा लाग्छ धेरै उथलपुथल नै हुँदैछ। गत भदौ 23-24 को जेनजी उमेर समूहको अगुवाईमा भएको आन्दोलनपछि असन्तुष्ट युवा पुस्ताको ऊर्जा नसेलाउँदै राजनीतिक दल दर्ता पनि उत्साहजनक देखिएको छ। नयाँ दल थपिँदा उत्साह देखिनुपर्ने हो, तर दलहरूको संख्याले जति चहल पहल देखाएको छ त्यसको बारेमा विशेषज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। उनीहरूको साझा टिप्पणी छ, दल धेरै भए विचार कमी छ, शून्यता छ र यो बहुलताबीच मुलुकका वास्तविक एजेन्डा फेरि ओझेलमा पर्ने जोखिम बढेको छ। जेनजी पुस्ताले सत्ताको दायरा भन्दा बाहिर बसेर उठाएका सवाल सुशासन, पारदर्शिता, भ्रष्टाचार विरोध, राज्यका संस्थाहरूमा युवा प्रतिनिधित्वको मागले पुरानो राजनीतिक संरचनालाई हल्लाइदियो, भत्काइदियो। पुराना दलहरूले देशलाई निराश बनाए, अब नयाँ पुस्ताले राजनीतिमा प्रवेश गरेर दिशा दिनुपर्छ भनेर आफूहरू राजनीतिमा आएको नयाँको दावी छ।
स्वतन्त्र उम्मेद्वारहरू पनि धेरै देख्यौँ। स्वतन्त्र उम्मेद्वारहरूको लहर आउँदै गयो। स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो लहर छाप छोडिरहँदाखेरि फेरि वैकल्पिक राजनीति भनेरै राखिराखे। अहिले पनि फेरि हामी स्वतन्त्रै बस्छु, स्वतन्त्रै हुन्छु भन्ने साथीहरूलाई पनि एउटा आह्वान गर्न चाहन्छौँ। स्वतन्त्र हुने सुविधा त छ, तर सङ्गठनमै भएर काम गर्नुभयो भनेदेखि त्यो एकताको बल अझ बलियो हुन्छ। आउनुहोस्, मिलेर काम गरौँ। मिलेर काम गर्यो भने मात्रै केही न केही रिजल्ट देखाउन सकिन्छ। यो हामीले 2074 सालमा पनि प्रमाणित गर्यौँ। 2074 सालमा जब नेपालमा स्थानीय तहको निर्वाचन भइरहेको थिएन, लगभग 2 दशकपछि भएको थियो, त्यतिखेर विवेकशील नेपाली दलले अचम्मको एउटा काम गर्यो। भर्खरको सानी दुब्ली, त्यतिखेर म धेरै दुब्ली थिएँ, भर्खरकी सानी दुब्ली 21 वर्षकी मान्छेलाई काठमाडौँको मेयरको लागि उम्मेदवारी दिनको लागि प्रेरित पनि गर्यो, हौसला पनि दियो, साहस पनि दियो। तर त्यतिखेर टिम भएको थिएन भनेदेखि त्यो 23,500 मत आउँदैन थियो। म एउटा अनुहार थिएँ, तर मेरो पछाडि टिम थियो।
तर दल दर्ता गर्न आएका व्यक्तित्व, दलको संरचना र दस्तावेजले राजनीतिमा प्रवेश गरेर दिशा दिने कुरा देखिँदैन। सँगै अर्को सवाल पनि उठेको छ, नयाँ पुस्ता वा नयाँ अनुहारले मात्र परिवर्तन सम्भव हुन्छ कि परिवर्तनको लागि वैचारिक स्पष्टता, नीति, कार्यक्रम र इतिहासको मूल्याङ्कन पनि चाहिन्छ? तर विश्लेषक जसले पायो त्यसले दल खोल्ने प्रवृत्ति खतरनाक मान्छन्।
कम्तीमा 20,000 मान्छेको सिग्नेचर बिना पार्टी नखोल्ने बनाउनु पर्थ्यो क्या। त्यसले गर्दा हुन्थ्यो। यहाँ त के जे भने पाइहाल्छ खोल्नलाई। अब त्यो भएपछि पायो, अनि पार्टी हुन त अब सोह्रसम्म पायो।
थोरै थोरै समूहले नै पार्टी दर्ता गर्न पाउनु।
अब एउटा चाहिँ तपाईँले प्रजातन्त्रमा पायो भन्ने भयो, तर अब जो पाए त्यही हडीसुडीले पार्टी खोल्दा त के हुने भयो त भन्दाखेरि पछि आएर निर्वाचनमा जमानत जब्त भएको धेरै देखिन्छ अनि बिलाएर जान्छ। तपाईँ यसो हेर्नुहोस् त, प्रचण्डजीले खोलेको एक दर्जन पार्टीलाई मिलाएर जुन बनाएको नेपाली कम्युनिस्ट पार्टी छ, त्यसमा दुई तिनवटा पार्टी बाहेक अरू पार्टीको नाम तपाईँलाई याद छ भन्दा मान्छेले भन्नु सक्दैन, कुन कुन हो थाहा छैन भनिदिन्छन्।
12वटा एकता भयो अरे।
त्यही 12वटा भए, तर 12वटा मध्ये थाहा पाउने पार्टी दुई तिनवटा छ, अरू पार्टी त गोजीमा थियो होला होइन, अनि गोजीबाट निकालेर फुत्ता त्यहाँ त उ गरे भनेपछि अब त्यो प्रिन्टेड निर्वाचन आयोगको रेकर्डमा हुने पार्टी तपाईँले भने जस्तो 100भन्दा बढी 150 पार्टी पुग्छन् होइन। तर व्यवहारमा चुनाव लड्ने भनेको तपाईँले संसदमा योभन्दा अगाडि संसदमा 12वटाले चुनाव आएको हो नि त, 12वटा पार्टी संसदमा थियो प्रतिनिधि सभामा, धेरै भयो भने त्यही 15वटा होला, तर सबैको त त्यहाँ प्रतिनिधित्व हुँदैन।
तर के हुन्छ भने तपाईँले भने जस्तो कसैले एक्स्ट्रा पार्टीहरू खोलेर आफ्नो पक्षमा त्यो बनाउनको लागि माहौल तयार गर्छन्, कसै न कसैको निर्देशनमा छन्। माओवादीले पनि जेनजी पार्टी खोले होलान्, अथवा तपाईँले रासोपाको मान्छेहरूले पनि जेनजी पार्टी खोले होलान्, अथवा के कम एमाले पनि खोल्न लगायो होला, होइन? त्यो सबै कुराहरू हुन्छ। किन अहिले जेनजी ग्रुप चाहिँ कसको ग्रुप भन्ने खालको भएको छ क्या।
नयाँ दल दर्ताको यो बाढीलाई परिपक्व कानुनी संरचना नबन्नुको परिणाम रहेको कतिपयको बुझाइ छ। नेपालमा अहिले जो पायो पार्टी खोलिरहेको अवस्था छ। एउटा निर्वाचन लड्नकै लागि दल बनाइन्छ, जमानत जफत भएपछि दल हराउँछ। यो चक्र धेरै वर्षदेखि चल्दै आएको देखिन्छ। दल दर्तामा कडाई नभए अहिलेको दर्ता संख्या आउँदो वर्षहरूमा झनै उग्र हुने चिन्ता समेत विज्ञको छ। दल दर्ताका लागि कम्तीमा 20,000 नागरिकको हस्ताक्षर अनिवार्य हुनुपर्ने कतिपयको सुझाव छ। स्थापित दलका नेताहरूले आफ्नो प्रभाव बढाउन अर्कै नाममा दल दर्ता गराउने चलन पनि समस्याको रूपमा देखिएको छ। कतिपय विश्लेषक नयाँ दल दर्ताको अहिलेको लहरलाई नेत्रहीनहरूले हात्ती छामे जस्तै राजनीति ठान्छन्।
तर नेपालमा चाहिँ अहिले वैचारिक आधारभन्दा पनि एउटा चाहिँ मतलब नेत्रहीनहरूले हात्ती छामे जस्तो गरेर दल दर्ता भएको मैले देखेँ। र ओभरअल दल दर्ता भएका दलहरूको धेरैको जतिवटाको हो मैले घोषणापत्र पढ्ने चाहिँ प्रयत्न गरेको छु। त्यो पढ्दाखेरि के देखेको छु भने सबैले समाजवादको राग अलापेकै देख्छु। त्यसकारण ओभरअल देशलाई चाहिएको चाहिँ आर्थिक गतिशीलताका लागि उदारवादी अर्थव्यवस्था र सांस्कृतिक राष्ट्रियता यावत मुद्दा बोक्ने एउटा कन्जर्भेटिभ पार्टी चाहिएको, त्यतातिर चाहिँ नेपाली समाज उन्मुख भएको देखिएन। अहिले चाहिँ एकचोटि इजरायलमा समस्या आएको थियो, के भने ड्राइभरहरूले छुट्टै दल दर्ता गर्ने, मजदुरहरूले छुट्टै दल दर्ता गर्ने र अनि समानुपातिकमा तिनीहरूको तिनीहरूको मात्रै भोट लिएर आफ्नो वजुद स्थापना गर्ने एकचोटि बाहर आएको थियो इजरायलमा। अहिले त्यस्तै बाढी देखिरहेको छु मैले नेपालमा।
दर्ता भइरहेका धेरै दलहरूले स्पष्ट आर्थिक दृष्टि राख्न सकेका छैनन्। सिद्धान्तगत जग राजनीतिको कुनै सिद्धान्त पनि देखिन्न। सबै दल समाजवादको राग अलापिरहे पनि देशलाई अहिले चाहिएको उदारवादी अर्थतन्त्र र सांस्कृतिक राष्ट्रियताको एजेन्डा बोकेर आउने कुनै कन्जर्भेटिभ विचारधारा जन्मिन नसक्नुलाई केहीले समस्या मान्ने गरेका छन्। नेपालमा पेसामा आधारित दल बढ्ने खतरा देखिएको छ। जेनजी आन्दोलनको मूल एजेन्डा सुशासन भए पनि नयाँ दलले त्यसको सुनिश्चितता दिने विश्वसनीयता देखाउन सकेका छैनन्।
त्यसैले गर्दा त्यही पुरानो अनुहार त्यो नयाँ नाम लिएर जनतामा जाने कुराले गर्दा फेरि पनि जनतालाई एक प्रकारको धोकामा राख्ने काम कार्यवाही चाहिँ त्यो पार्टीबाट भएको छ। हालाकि संसारमा कम्युनिस्टहरू भनेको संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेचेर खाने थलो हो भन्छन्। अब अहिले तिनै कम्युनिस्टहरू फेरि 6-7 गुटहरू जे भएर आइराखेका छन्, तिनीहरूले अर्को खालको नेपाली जनतालाई धोका दिनको लागि आफू सङ्गठित भइराखेका छन्, ताकि हिजो गरेको त्यो 62-63को आन्दोलन अथवा 52 सालदेखि 62सम्म गएर 10 वर्ष जनयुद्धको कसुरबाट उम्किन पाइयोस् भनेर जे जति राजनीतिक दलहरू अहिले दर्ता भए, मलाई लाग्छ 127वटा दल दर्ता भइसकेका छन्। 127वटा राजनीतिक दलहरूले निर्वाचनमा भाग लिँदाखेरि मलाई लाग्छ फेरि पनि गएको 79 मङ्सिर 4 गते भएको निर्वाचनमा अथवा त्योभन्दा अगाडि 2074को निर्वाचनमा पनि कुनै राजनीतिक दलले बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्न सकेन। फेरि पनि त्यो असफलताको बाटोतिरै चाहिँ मलाई लाग्छ यो निर्वाचनको परिणाम त्यो हिसाबमा जान्छ।
नयाँ दलहरूको अधिकांशको उडान पुरानै अनुहारहरूको उडान भएको टिप्पणी पनि हुने गरेको छ। तीन प्रमुख कम्युनिस्ट दलहरू फेरि पुनर्संयोजनमा लागेका देखिए पनि त्यसको उद्देश्य मतदातालाई फेरि एकपटक भ्रमित पार्ने खेल हो कि भन्ने देखिएको छ। सबै दर्ता भएका दल चुनावमा उत्रिए भने कुनै दलले बहुमत ल्याउने अवस्था नहुने र मुलुक पुनः अस्थिरताको चक्रमा फस्ने चिन्ता समेत विश्लेषकले औल्याएका छन्।
अहिलेसम्म आन्दोलनकारीहरू नेपालको इतिहासमा 7 सालदेखि यहाँसम्म आउँदाखेरि आन्दोलन गर्नेहरू चाहिँ हतरपतर सत्तामा जान र चाहिँ सत्तामा लुछाचुडी गर्नको लागि चाहिँ नाम कहलिएका थिए, कुख्यात भएका थिए।
चाहे त्यो 7 सालको क्रान्ति होस्, त्यसपछि आएको 36 सालको, 46 सालको, 62 63को, हरेक पटक के भएको छ भने आन्दोलन के को लागि गरेको भन्दा झन्डै झन्डै एउटा मान्यता मानक स्थापित भएको थियो सत्तामा जान भनेर। यो पहिलो आन्दोलन हो जुन आन्दोलनमा जुन आन्दोलनकारी समूहले आन्दोलन गरो त्यो हामी सत्तामा जाँदैनौँ भनिरहेको छ अहिलेसम्म। भोलि के हुन्छ भन्न सक्दिनँ। त्यसै कारणले यहाँ त्याग पनि छ, निस्वार्थपन पनि छ। त्यसैले यो आन्दोलनले एउटा नयाँ मानकहरू स्थापित गरेको छ। त्यसलाई लिएर चाहिँ के छ भने हामी जस्तो चाहिँ पुरानो पुस्ताले चाहिँ नयाँ पुस्तालाई जो चाहिँ जेनजी पुस्ता हो या त्यसलाई धन्यवाद दिनु।
चुनावको माहौल अघि बढिरहेको समयमा फागुन 21मा निर्वाचन हुन सक्ने विषयमै कतिपयको प्रश्न छ। निर्वाचनको लागि राजनीतिक सहमति नहुँदा, स्रोत अभाव र तयारी कमजोर हुँदा निर्धारित समयमा चुनाव सम्भव नदेख्नेहरू पनि छन्।
सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा यो गठन भएको जनपक्षीय सरकार भनिएको सरकार भनौँ न ले निर्वाचन मिति फागुनको 21 गते तोक्यो। त्यो सम्भवै नहुने कुरा तोकेर अहिले 2 महिना त्यसै बितिसक्यो, अब 4 महिना छ हेर्नुहोस्। त्यस कारणले यो हुन सक्दैन, मैले सुरुमै भनेको 6 महिनाभित्र कुनै पनि हालतमा निर्वाचन गराउन सक्दैन, कसैले पनि सक्दैन। अब समय चाहिँ अब जब लम्ब्याउनु छ भनेदेखि त्यो लम्बिन्छ।
विश्लेषकहरूले पुराना तथा नयाँ सबै राजनीतिक दलको संख्यामा त बढिरहेका छन्, तर वैचारिक गहिराई, नीतिगत स्पष्टता र दीर्घकालीन देशदृष्टि दिन सक्ने स्तर कमजोर भएको निष्कर्ष निकालेका छन्। जेएनजी आन्दोलनले देखाएको असन्तोषलाई दलहरूले गम्भीरतापूर्वक आत्मसात नगरेसम्म सुशासन, पारदर्शिता, आर्थिक स्थिरता र विकासका मुद्दा फेरि पनि घोषणा पत्रमै सीमित हुने जोखिम बढेको उनीहरूको निष्कर्ष छ। दर्ता हुने दलको संख्या जसरी बढिरहेको छ त्यसले बहुलता देखाए पनि विचार र विश्वासको अभाव छ देखिन्छ। यसले लोकतन्त्रको मेरुदण्ड नै कमजोर बनाउने जोखिम देखिन्छ। आगामी महिनाहरू नेपालको राजनीतिक भविष्यका लागि निर्णायक बन्ने संकेतहरू देखिँदैछन्, तर दिशा कुनतिर मोडिन्छ त्यो राजनीतिक एजेन्डामा भन्दा अब जनताको धैर्य र विवेकमा बढी निर्भर भएको अनुभूति विस्तार हुँदैछ। त्यसभन्दा अगाडि स्थापित भनिएका पुराना राजनीतिक दलले लिने निर्णयले देश र जनताको भविष्य निर्धारण गर्नेछ। लोकतान्त्रिक देशमा कोही व्यक्ति वा समूहले कानुनी प्रक्रिया पूरा गरेर दल गठन गर्नु र जनताको हितमा काम गर्ने अग्रसर हुनु सकारात्मक छ। 23 र 24 भदौको जेएनजी आन्दोलनपछि भने राजनीतिका धेरै आयाम परिवर्तन भएका छन्। जनताको चाहना अझै ठोस र मुखरित भएका छन्। त्यसले पनि नयाँ दलको उदयलाई मलजल गरेको छ। त्यसैले दलले कस्ता एजेन्डा बोक्छन्, व्यक्तिदेखि देश नै प्रभावित हुन सक्ने मुद्दामा कस्ता धारणा राख्छन्, समाजका समस्यालाई कसरी विश्लेषण गर्छन् र समाधानका कस्ता बाटोको वकालत गर्छन्, अहिलेको संविधान र त्यसका मूलभूत खम्बाहरूप्रतिको बुझाइ कस्तो छ, कूटनीतिक सम्बन्धमा कस्तो व्यवहार गर्छन्, आन्तरिक लोकतन्त्रको अभ्यासलाई कसरी अनुसरण गर्छन् भन्ने विषयले मुलुकको भविष्य कता जान्छ भन्ने तय गर्नेछ। कोर इस्यु आजका लागि यति नै। अर्को दिन नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन HD। नमस्कार।